हेलो नमस्कार दर्शक नमस्ते। हेर्नुहोस् है त, बोराबनमा चाहिँ यो खालको गाडी पनि चढ्न मिल्दो रहेछ है त। आजदेखि सुरुवात भइरहेको छ र देखिराख्नु भएको छ तपाईँहरूले यो गाडी। र यो गाडी भनौँ कि बाइक भनौँ कि के भनौँ, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूमाझ यो सेवा सुविधा पनि लिन पाउनुहुनेछ है त। ल देखिराख्नु भएको छ, बोराबनमा आउनु होला र बोराबनमा आउनुभयो भने यो गाडीमा चढेर तपाईँहरूले फुल इन्जोय गर्न सक्नुहुनेछ। र यो गाडी चाहिँ देखिराख्नु भएको छ तपाईँहरूमाझ, यो प्रत्यक्ष रूपमा देखिरहेको छु मैले। यो आजको दिनमा ल्याउनु भएको छ उहाँहरूले पनि। र यहाँको रेट कसरी हो भन्ने कुरो चाहिँ उहाँहरूले भन्नुभएको छैन र आज मात्रै ल्याएको भनेर उहाँले केही बोल्नु भएको छैन। त्यसैले म यो विषयमा पनि तपाईँहरूमा भोलिको दिनमा रिपोर्टिङ गर्ने नै छु। र अहिलेको बसाइमा यहाँको बाइक भनौँ कि गाडी भनौँ, यसको लुक्सहरू देखाउन गइरहेको छौँ। र तपाईँको पनि यो मलाई पनि अचम्म लाग्यो, यो गाडी पहिलोचोटि होला यहाँनिर देखिरहेको छु मैले। र यो हेर्दाखेरि एकदमै गाडी जस्तो पनि छ, बाइक जस्तो पनि छ। र तपाईँहरूमा यो दृश्य चाहिँ मैले प्रत्यक्ष रूपमा बोराबनमा चाहिँ यो तरिकाले यस्तो तरिकाले कुदाउन मिल्दो रहेछ है त। ल देखिराख्नुपर्छ यस्तो गाडी। ल यसरी चाहिँ बोराबनमा यसरी धेरै टाढा टाढाबाट पाहुनाहरू यसरी आउने क्रम भइरहेको छ, देखिराख्नुपर्छ है त। नमस्कार दाजु, हजुरले यो नाउ चलाउनु भएको कति भयो होला नि?
नमस्कार। म त 5-6 वर्ष भयो।
5-6 वर्ष। जस्तै अब यो 5-6 वर्षको अनुभवमा हिजोको दिनमा यो भाइरल थिएन, तर हिजोको दिनमा कस्तो थियो र अहिले भाइरल भएर कस्तो भइरहेछ तपाईँको?
हिजोको दिनमा चाहिँ थिएन, पिकनिक स्पोट जस्तो थियो, पिकनिकहरू आउँथे बस्थे 2-3 ग्रुपहरू होइन बोरा बाँधमा चाहिँ।
हजुर हजुर हजुर
अनि अहिलेको फिलहालमा चाहिँ अब भाइरल भएर धेरै राम्रो भएको छ। आन्तरिम होइन बाहिर पर्यटनहरू पनि आएका छन्, अझै आइदिउन्।
हजुर। हजुरको यो पेसै हो?
हाम्रो त पेसै हो यो।
ए कसरी लिनुहुन्छ तपाईँ एकजना मान्छे बराबर?
यो एकजना बराबर 100 रुपियाँ, 100 रुपियाँमा पारी पुऱ्याइदिन्छन्, घुम्छन् ओर्छन् बस्छन्।
हजुरले कति ठाउँदेखि 100को भने कति किलोमिटरदेखि कति किलोमिटरसम्म गर्नुहुन्छ?
यो लगभग कति 300 मिटर होला, 3 दुना 600 हुन्छ होइन आउनु जानलाई, त्यसैमा हो।
हजुर। ए जस्तै अब यो तपाईँले यो घुमिरहँदाखेरि जस्तै पर्यटक आउँदाखेरि हिजोको दिनमा तपाईँको चलाएर तपाईँको हिजोको दिनमा जीविकोपार्जन गर्न अलिकति गाह्रो हुन्थेन थिएन?
किलो एकछिन चुप त्यो।
असहज थियो, अहिले सहज हुँदैछ होइन, त्यसको लागि।
हजुर त्यही त। अनि हिजो त अब मान्छे यो त्यति आउँदैन थियो, अब आज हिजो आजभोलि पो यहाँ अलिकति भाइरल भएर धेरै मान्छेहरू आउन थालेको छ।
हजुर हजुर,
त्यसैले अहिले चाहिँ अलिक तपाईँलाई सहज भएको होला होइन?
सहज भएको छ।
के भन्न चाहनुहुन्छ दर्शक तथा श्रोताबिनहरू समक्ष तपाईँलाई?
सबैलाई आइदिनु होला, घुमिदिनु होला हाम्रो बोराबाँध होइन, भाइरल ठाउँमा अब सनसेटको लागि आउँछन् प्रायः, आइदिनु होला, घुमिदिनु होला, भ्रमण गरिदिनु होला, त्यही भन्दै म हस्त।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद दाजु। यसो गर्नु न
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नाइट भिजन नेपाल र सत्य बोले तितो खबरमा यति बेला हेरिराख्नु भएको छ। उहाँ एकजना डुङ्गे हुनुहुन्छ, डुङ्गे नै भन्नु पर्यो है।
माझी,
तपाईँको नाम के होला?
मेरो नाम अमृत माझी हो।
अमृत माझीले त सधैँ यसरी नाउ चलाएर नाउ त चलाउनु पर्छ भनेर छैन, तर आफ्नो छोराछोरीहरूले नाउ चलाएका पनि छन्।
छैन,
तपाईँले अझै नाउ चलाएरै जीविका चलाइराख्नु भएछ?
अब प्रायः अब होइन हामीहरू खोला किनारमा बस्ने माझी समुदाय हो होइन, त्यो कारणले गर्दाखेरि पनि हामीहरू अब नाउबाटै तार्ने ओर्ने, दाउरा ल्याउने के ल्याउने होइन, खरहरू गर्ने, मान्छे तार्ने क्रममा हामीले यसरी नै जीविकोपार्जन गरिरहेको छौँ।
त्यसरी नै गरिराख्नु भएको।
हजुर हजुर, यसरी नै।
तपाईँले यो बोरा के भनौँ यो ठाउँलाई बोरावन, बोरावन भन्ने ठाउँमा यो कति वर्ष अगाडिदेखि गर्नुभएको?
बोराबाँध, बोरा, हजुर। यो हाम्रो सिसौले घाटो हुन चाहिँ अलिकति मासतिर चाहिँ बोराबाँध चाहिँ पिकनिक रिसोर्ट थियो पहिला।
पहिला जे होस् पिकनिक रिसोर्ट थियो, अहिले चाहिँ भाइरल भएर आयो।
हजुर, भाइरल भएर होइन सनसेटको लागि भाइरल भयो, त्यही हेर्न आउनेहरू
यहाँ जति पनि हेर्नुभएछ यो पक्कै पनि भाइरल पनि होला।
होला।
तपाईँलाई चिन्ने पक्कै पनि हेर्नु पनि भएको होला होइन।
यो के बोराबन पहिला यस्तो यो कोसीको नदी चलिरहेछ होइन, यो कोसीको यो सप्तकोशीबाट जोडेर यसरी आइरहेको।
हजुर हजुर, कोसी हो, सप्तकोसी, 7वटा कोसी मिलेर बनेको छ।
अनि तर कुनै बेला तपाईँलाई डर लाग्दैन यसरी बिचमा?
हजुर, अरुण वरुण तम्बो।
अब अहिले त यहाँ सतहमा त पुगेन, तर बिचमा ट्याक्क नाउ लिएर जाँदा कुनै बेला चाहिँ आफ्नो घटना तपाईँले कुनै बेला चाहिँ आफूले डर लागेको घटना चाहिँ छ कि छैन?
लाग्दैन लाग्दैन, त्यस्तो केही छैन। छाल आउँछ फुट्ने होइन, फुटुवा घागी भन्छ त्यतिखेर।
तपाईँले चलाउनु भएको कति पो भन्नुभयो?
मैले 5-6 वर्ष भयो।
5 वर्ष भयो।
हजुर,
5 वर्षमा कुनै बेला डरलाग्दो घटना भएको छ?
छैन छैन, त्यस्तो केही भएको छैन।
अहिलेसम्म भगवान्ले दिइराख्नु भएको छ, राम्रो भइरहेछ र
छ, एकदम राम्रै भएको छ, दिइरहेछ। एक्सिडेन्टहरू पनि केही भएको छैन।
अहिलेसम्म भएको छैन है। ल ठिक छ। त्यसो भए सम्पूर्ण यति बेला हेर्नुभएका सत्य बोली तितो खबर र नाइट भिजन नेपालमा युट्युब च्यानलमा जति पनि हेर्नुभएछ सम्पूर्ण श्रोतालाई नमस्ते फेरि पनि भन्न चाहन्छु। र उहाँले भनिसक्नुभएको छ, उहाँको नाम पनि भनिसक्नु भएछ। तपाईँलाई यो के लाग्छ, यो माझी भन्ने काम आफूले यो नाउ चलाउनु भएको छ, तपाईँले यसरी गर्नुभएको छ, सबै मान्छेले सक्दैनन्, पक्कै पनि सक्दैनन्।
सक्दैनन्, यो असम्भव हो।
तर तपाईँले,
हाम्रो जातित्वले गर्दाखेरि नै हामीहरू यसरी काम गरिरहेछौँ।
तर म एउटा कुरा अचम्म लाग्छ क्या, हजुर दाइ नै हुनुभयो,
हजुर, दाइ नै हो म।
एउटा कुरा मलाई के अचम्म लाग्छ भने माझीले जहिले पनि नाउ नै चलाउनु पर्ने भन्ने छैन,
छैन, कुनै ठाउँमा अब अरूले व्यवसाय गरेर बस्दा नि हुन्छ।
तर तपाईँले यो यही पेसा चाहिँ किन रोज्नुभयो भन्ने चाहिँ मेरो प्रश्न हो।
ए, मेरो सानैदेखिको अब यही क्रममा हिँड्ने भएको कारणले गर्दाखेरि इच्छा पुर्खौली पनि हो होइन, त्यो कारणले गर्दाखेरि पनि मलाई त्यस्तो राम्रो लाग्यो भनौँ न।
पुर्खौलीदेखि नै चलायो।
अनि यसैमा पेसाको आधारमा पनि
पेसाको हकमा तपाईँले चाहिँ यो चाहिँ मेरो लागि पुर्खादेखि गरेको, तर पुर्खाले यही गरिरहेको, म पनि यही गर्छु भन्ने चाहिँ तपाईँको चाहना हो र गरी पनि राख्नु भएको छ।
यो व्यवसाय चाहिँ रोजेँ मैले। बाटोहरू त धेरै छन् तर सकिएन गर्न, अब यही बाटोमा यही गर्छु भन्ने चाहिँ मेरो मनमा चाहना गरिरहेको छु। हजुर हजुर,
र अब मैले तपाईँलाई केही सोधिनँ, त्यो अरू जस्तो यो नाउमा जुन यो बिजुलीबाट चल्ने यता देखाउँ त,
बिजुलीबाट चल्ने बोटहरू, पानी बोट।
र यो बिजुलीबाट र यो नाउमा चल्ने जुन यो छ नि हाम्रो डुङ्गा भनौँ न, डुङ्गा, यो हामीले एउटा हिरो के पो भन्थ्यो एउटा फिल्म, एउटा पज गर त, पज बिजुलीबाट पनि हामीले देखेका छौँ।
हजुर हजुर, काठको डुङ्गा, पुरानो डुङ्गा, ह्यान्ड मेकिङ हो, हातले बनाएको काठको।
बिजुली र यसमा के छ फरक चाहिँ के छ?
त्यसमा अब छिटो जाने होइन, रमाइलो हुन्छ, हाई हाई होइन, अब टर्निङ सर्निङ यस्तो पर्छ।
तर यो चाहिँ एउटा अर्ग्यानिक भयो, आफूले त्यसरी गर्ने।
यो चाहिँ अब नेचुरल अर्ग्यानिक हो, पहिलादेखि भगवान्को पालादेखि चलाइआएको यस्तै होइन, चढ्दै आएको राम भगवान् पनि चढेको थियो सीता।
हजुर, भगवान्ले पनि चलाएको थियो। र तपाईँलाई धेरै धन्यवाद यति समय दिनुभयो र हाम्रो सत्य बोली तितो खबरमा पनि दिनुभयो, नाइट भिजन नेपाल अर्को युट्युब च्यानलमा पनि यति बेला दिइराख्नु भयो।
त उहाँहरूले पनि हेरिदिनु होला उहाँहरूको च्यानललाई होइन।
के?
साथै धन्यवाद चाहन्छु म है।
धन्यवाद। हस्। ए ग
मजाले सिक्दा। एकछिन एकछिन दाइ, एकछिन एकछिन। आऊ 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 आऊ। सनसेट के गरौँ दाइ? सनसेट देखाउनु न।
ल है त, रातिको समयमा यस्तो देख्दो रहेछ है त बोराबनको यो दृश्य देखिराख्नु भएको छ यहाँनिर।